बालेनजी, तपाईँ कान खोलेर सुन्नुहोस्, तपाईँ प्रधानमन्त्री हुनुभएको छ। यत्रो ठुलो चाहिँ के छ भने जनताले तपाईँले यत्रो ठुलो सङ्ख्यामा जनताले तपाईँले मत हालेका छन्। प्रधान न्यायाधीशको जुन यो नियुक्ति गरियो यो चाहिँ संविधानको लेटर एन्ड स्पिरिटको खिलाफमा छ। अहिलेसम्म नेपालको न्यायिक इतिहासमा कहिले पनि वरिष्ठतालाई कहिले पनि चाहिँ के छ भने मिचिएको थिएन। सबैलाई समान न्यायको कुरा छ। तर आज एउटा चाहिँ पुलिसको कस्टडीमा भएको हत्या, त्यसको पनि छानबिन हुँदैन भने हामी त रुल अफ जङ्गलमा छौँ। यो सरकार चाहिँ 2/3 बहुमत ल्याएर आएको छ, त 2/3 के को लागि हो? त्यसको एउटा चाहिँ छानबिन पनि नगर्ने त्यो सुविधा तपाईँलाई छ। एउटा लोकतान्त्रिक राज्यलाई यो सुविधा, यो चाहिँ लग्जरी छ कि म छानबिनै गर्दिनँ। हेर्नुहोस्, कस्टडीमा भएको मृत्यु भनेको चाहिँ पहिलो शङ्काको घेरामा को हुन्छ भन्दाखेरि ती प्रहरीहरू हुन्छन्। त्यो थानाका सम्पूर्ण प्रहरीहरू शङ्काको घेरामा हुन्छन्। कृष्ण विकेलाई न्याय हुनैपर्छ, न्यायको विकल्प छैन। आकाशै खसे पनि न्याय हुनुपर्छ, आकाश खसोस् खसे पनि खसोस्, तर न्याय चाहिँ रोकिन पाइँदैन। आज उहाँहरू रोइरहनु भएको छ र आज उहाँहरूको चाहिँ को पछाडि कोही पनि छैन। हेर्नुहोस्, राज्य भनेको चाहिँ के छ भने पीडकहरूको, जहाँ संसारमा जहाँ पनि राज्य भनेको लोकतान्त्रिक राज्य भनेको त्यो पीडितहरूको राज्य हुन्छ। कस्टडीमा भएको मृत्यु भनेको चाहिँ के छ भने यो अन्तर्राष्ट्रिय प्रकृतिको अपराध हो। आत्महत्या भनेर प्रचारित गरिएको छ, तर यो कुरा चाहिँ पोस्टमार्टम रिपोर्टबाट थाहा हुन्छ कि मारेर झुन्डिएको जस्तो पारिएको हो कि उनी झुन्डिएर मरेका हुन्। लोकतन्त्रको स्थायित्वको सबैभन्दा ठुलो आधार नै के छ भने एउटा राष्ट्रिय बन्धुत्व हुनु पर्यो, राष्ट्रिय भावना हुनु पर्यो। यस देशका 3 करोड नेपाली सबै नेपालको नागरिक हो। बालेनजी, तपाईँले जुन सुशासनको विधिको शासनको कुरा गर्नुहुन्छ, तपाईँले चाहिँ माफी मागेको एकचोटि नौटङ्की गर्नु हो, त्यो नौटङ्की बन्द गर्नुहोस्, कृष्ण विकेलाई न्याय दिनुहोस्।
डिजिटल अनलाइन टिभी, डिजिटल दुनियाँको सहयात्री।
उहाँलाई म धन्यवाद दिन चाहन्छु। यो राम्रो उहाँले पहल गर्नुभएको छ, किनभने यो कृष्ण विकेको कुरा मात्र होइन, आज यो मुलुकका लाखौँ लाख दलितहरू छन्, उनीहरूको न्यायको कुरा हो। आज कृष्ण विकेलाई जसरी हिरासतमा लगेर हत्या गरियो, यो एउटा जघन्यतम अपराध हो, यो एउटा गम्भीर अपराध हो र एउटा लोकतान्त्रिक समाजको लागि यो कलङ्क हो। किनभने एउटा व्यक्तिलाई प्रहरीले हिरासतमा लिन्छ र त्यो व्यक्तिको हिरासतमा त्यसको मृत्यु हुन्छ। र एउटा विडम्बनाको कुरा के हो भने कि त्यो व्यक्तिको बारेमा चाहिँ जाहेरी लिएर जाँदाखेरि जाहेरी समेत दर्ता गर्दैन। हामी एउटा लोकतान्त्रिक राज्यमा छौँ। लोकतान्त्रिक राज्य भनेको के हो? यो विधिको शासन हो जसमा सबैले न्याय हुनुपर्छ, इक्वल जस्टिस फर अल, सबैलाई समान न्यायको कुरा छ। तर आज एउटा चाहिँ पुलिसको कस्टडीमा भएको हत्या, त्यसको पनि छानबिन हुँदैन भने हामी त रुल अफ जङ्गलमा छौँ। यो सरकार चाहिँ 2/3 बहुमत ल्याएर आएको छ, त 2/3 के को लागि हो? न्यायको हकलाई तुषारपात गर्नको लागि हो? जनताको न्यायको हकलाई खोस्नको लागि हो? के को लागि 2/3 हो? एउटा जाहेरी पनि दरखास्त, एउटा जाहेरी समेत दर्ता हुँदैन। त्यो जाहेरी पनि दर्ता नहुनुको मतलब के हो भने सरकारले के भन्दैछ भने हामी यसको छानबिन गर्दैनौँ, तिमी दलितहरू, तिमीहरू यो देशको नागरिक होइन भन्न खोज्या हो? के भन्न खोजेको हो? तिमीहरूको हत्या भए पनि त्यसको छानबिन पनि हुँदैन, त्यसमा दोषीलाई कुनै कारवाही पनि हुँदैन, त्यो भन्न खोजेको हो। र बालेनजी, तपाईँ कान खोलेर सुन्नुहोस्, तपाईँ प्रधानमन्त्री हुनुभएको छ। यत्रो ठुलो चाहिँ के छ भने जनताले तपाईँले यत्रो ठुलो सङ्ख्यामा जनताले तपाईँले मत हालेका छन् न्यायको लागि, समानताको लागि, सुशासनको लागि। तर तपाईँ के गर्दै हुनुहुन्छ? आज एउटा दलितको हत्या भएको छ, त्यसको एउटा चाहिँ छानबिन पनि नगर्ने त्यो सुविधा तपाईँलाई छ। एउटा लोकतान्त्रिक राज्यलाई यो सुविधा, यो चाहिँ लग्जरी छ कि म छानबिनै गर्दिनँ। हेर्नुहोस्, अन्तर्राष्ट्रिय कानुनले पनि भन्छ र नेपालको कानुनले पनि भन्छ, नेपालको फौजदारी कार्यविधि संहिताले पनि भन्छ। अन्तर्राष्ट्रिय कानुनमा के भन्छ भने आइपिपिआर, अर्थात् चाहिँ के छ भने यदि कुनै अपराध घटित भएको छ भने त्यसको जाहेरी चाहिँ दर्ता हुनैपर्छ, त्यसको एउटा क्रेडिबल इन्भेस्टिगेसन, त्यसको विश्वसनीय छानबिन हुनैपर्छ। र त्यति मात्र नभएर त्यो चाहिँ छानबिनको आधारमा प्राप्त भएको प्रमाणको आधारमा, if there is sufficient evidence, त्यसमा चाहिँ मुद्दा चलाइनुपर्छ, त्यसको प्रभावकारी अभियोजन पनि हुनुपर्छ र अपराधीलाई दण्डित पनि गर्नुपर्छ। तर आज चाहिँ सरकारले यो चाहिँ एउटा लोकतान्त्रिक सरकारको लागि यो कालो कलङ्क हो, यो कलङ्कको टीका हो। यो चाहिँ एउटा चाहिँ मलाई त यो धेरै पीडा भएको छ। यो एउटा चाहिँ यो जाहेरी पनि दर्ता नगर्नु, छानबिन पनि नगर्नु। हेर्नुहोस्, कस्टडीमा भएको मृत्यु भनेको चाहिँ पहिलो शङ्काको घेरामा को हुन्छ भन्दाखेरि ती प्रहरीहरू हुन्छन्। त्यो थानाका सम्पूर्ण प्रहरीहरू शङ्काको घेरामा हुन्छन्। पहिला उनीहरूलाई चाहिँ नियन्त्रणमा लिनुपर्ने हुन्छ। दायरी दरखास्त दर्ता गरेर त्यसमा ड्युटीमा भएका जति पनि प्रहरीहरू छन् ती सारा चाहिँ के छ भने लाई हिरासतमा लिएर छानबिनको प्रक्रिया अगाडि बढाउनुपर्छ र सीसीटिभीदेखि लिएर सारा प्रमाणहरू त्यसलाई चाहिँ के छ भने अनुसन्धानले कब्जामा लिनुपर्छ। र म एउटा कुरा के भन्न चाहन्छु भने कि एउटा गम्भीरतम अपराध हो र यो प्रहरीले नै गरेको अपराध हो। त्यसकारण प्रहरीले गरेको छानबिनबाट केही पनि निष्कर्ष आउँदैन। त्यो चाहिँ उन्मुक्ति दिने कोसिस गरिन्छ, त्यो अपराधीहरूलाई बचाउने कोसिस हुन्छ, उम्काउने कोसिस हुन्छ। त्यसकारण म के भन्छु भने यो घटनाको चाहिँ न्यायिक छानबिन हुनुपर्छ। यो घटनामा चाहिँ मानव अधिकार आयोगले पनि यसको छानबिन गर्नुपर्छ, फ्याक्ट फाइन्डिङ गर्नुपर्छ। यसको चाहिँ कम्तीमा पनि उच्च अदालतको न्यायाधीशको संयोजकत्वमा यो चाहिँ फ्याक्ट फाइन्डिङ मिसन चाहिँ गठन गरिनुपर्छ। यसको चाहिँ तहसम्म पुगेर क्रेडिबल इन्भेस्टिगेसन हुनैपर्छ। र एउटै कुरामा के भन्न चाहन्छु भने कृष्ण विकेलाई न्याय हुनैपर्छ, न्यायको विकल्प छैन। आकाशै खसे पनि न्याय हुनुपर्छ, आकाश खसोस् खसे पनि खसोस्, तर न्याय चाहिँ रोकिन पाइँदैन, न्यायको विकल्प छैन। त्यसकारण विधिको शासनको विकल्प छैन। तर आज यो चाहिँ मजाक गरिँदैछ। अस्ति मैले चाहिँ कृष्ण विकेको आमालाई भेटेको थिएँ, उनको बहिनीलाई भेटेको थिएँ। आज उहाँहरू रोइरहनु भएको छ र आज उहाँहरूको चाहिँ को पछाडि कोही पनि छैन। हेर्नुहोस्, राज्य भनेको चाहिँ के छ भने पीडकहरूको, जहाँ संसारमा जहाँ पनि राज्य भनेको लोकतान्त्रिक राज्य भनेको त्यो पीडितहरूको राज्य हुन्छ। तर नेपालमा के भएको छ भने पीडकहरूको राज्य भएको छ र त्यसमा पनि आज 40 लाख जनसङ्ख्या दलित छ नेपालको। तिनीहरूको लागि संविधानले वर्णित गरेको समानताको हक छैन, उनीहरूलाई न्यायको हक छैन, उनीहरूलाई उनीहरूको माथि भएको अपराधलाई दण्डित गर्नु पर्दैन, त्यसको छानबिन गर्नु पर्दैन। यो कस्तो लोकतन्त्र हो? यो कस्तो विधिको शासन हो जसमा नागरिकका अधिकारहरू अपहरित गरिएका छन् र एउटा वञ्चित समुदायको व्यक्तिलाई चाहिँ के छ भने न्यायबाट वञ्चित गरिएको छ। जसले प्रहरी चाहिँ जसले गिरफ्तार गर्यो उनलाई चाहिँ खुर्कोट लग्यो, त्यो किन लगियो? त्यसमै एउटा बदनीय छ, त्यसमा को संलग्न थियो? ती साराका सारा चाहिँ के छ भने न्यायको कटघरामा तिनीहरूलाई उभ्याउनै पर्छ। यत्रो गम्भीर अपराध चाहिँ अदण्डित रहनु हुँदैन। यो सिरियस क्राइम हो, गम्भीर अपराध हो, जघन्य अपराध हो। यो अपराध चाहिँ अदण्डित रहनु हुँदैन। र प्रहरीका दाजुभाइहरू, तपाईँहरूले जुन अपराध यो गरेको छ, तपाईँहरू चाहिँ के छ भने यसको अन्तर्राष्ट्रिय क्षेत्राधिकार हुन्छ। कस्टडीमा भएको मृत्यु भनेको चाहिँ के छ भने यो अन्तर्राष्ट्रिय प्रकृतिको अपराध हो। यातनाको अपराध भनेको अन्तर्राष्ट्रिय प्रकृतिको अपराध हो। कर्नल लामालाई बेलायतमा मुद्दा चलाइएको थियो। त्यस कारण तपाईँहरू चाहिँ के हो भने शान्ति सेनामा पनि जानुपर्ने हुन्छ। नेपालको एउटा प्रतिष्ठा छ, नेपालको चाहिँ के छ भने सेक्युरिटी फोर्सलाई संसारभरि इज्जतले हेरिन्छ। तर यस किसिमको घटनाले आज सुरक्षा निकायको चाहिँ इन्टिग्रिटीमाथि, त्यसको विश्वसनीयतामाथि चाहिँ कालो धब्बा लागेको छ। र एउटा कुरा चाहिँ के हो भने यसलाई जति पनि तपाईँले लुकाउन खोज्नुहुन्छ यो लुक्दैन, यो कुरा बाहिर आउँछ। र यो चाहिँ मेरो प्रतिबद्धता हो कि जबसम्म कृष्ण विकेले न्याय पाउँदैनन् तबसम्म यो आन्दोलन रोकिँदैन, यो सत्याग्रह रोकिँदैन। यो एउटा व्यक्तिको कुरा छैन, यो समुदायको कुरा छ, यो न्यायको कुरा छ। न्याय सबैभन्दा माथि छ, न्यायमा कुनै सम्झौता हुन सक्दैन। र त्यसमा चाहिँ के छ भने केही अन्तर्राष्ट्रिय सिद्धान्तहरू छन्। कस्टोडियल डेथ भनेको त्यसको चाहिँ छानबिनै नहुने, सबैभन्दा जघन्य प्रकृतिको अपराधलाई चाहिँ कस्टोडियल डेथ, हिरासतमा भएको मृत्यु, त्यो राज्यको चाहिँ नियन्त्रणमा त्यो अपराध घटित भएको छ। र एउटा कुरा के छ भने जुन चाहिँ यसलाई चाहिँ आत्महत्या भनेर प्रचारित गरिएको छ, तर यो कुरा चाहिँ पोस्टमार्टम रिपोर्टबाट थाहा हुन्छ कि मारेर झुन्डिएको जस्तो पारिएको हो कि उनी झुन्डिएर मरेका हुन्, यो चाहिँ पोस्टमार्टम रिपोर्टबाट थाहा हुन्छ।
तर पोस्टमार्टम पनि के हो भने म के भन्छु भने यो एउटा जिल्ला अस्पतालको होइन, यो चाहिँ के छ भने टिचिङ अस्पतालको यसको फोरेन्सिक एक्सपर्टको बोर्डले चाहिँ के छ भने डाक्टरहरूको टिमले यो चाहिँ पोस्टमार्टम यसको गरिनुपर्छ। हामीले देखेका थियौँ, नवराज विकेको मुद्दामा म गएको थिएँ, त्यहाँ चाहिँ के छ भने त्यसमा पोस्टमार्टम रिपोर्ट नै चाहिँ के छ भने बदमासी गरिएको थियो, त्यो नै एउटा झुटो रिपोर्ट दिएको थियो। किनभने त्यो हेर्नुहोस्, जहिले पनि के हुन्छ भने लासले आफ्नो मृत्युको बारेमा बोल्छ। यदि मान्छे झुन्डिएर आत्महत्या गरेको छ भने लासले बोल्छ। तपाईँले चाहिँ के छ भने प्रमाणहरू मेटाउन सक्नुहुन्छ, तर लासले जुन बोलिरहेको कुरालाई तपाईँले त्यसको भाषालाई बुझ्नुभयो भने तपाईँ मृत्युको कारण थाहा हुन्छ। त्यहाँ भनिएको थियो cause of death is drowning, cause of death is drowning भनेर नवराज विकेको खेतमा डुबेर मरेको भनिएको थियो, तर जिउभरि चोटै चोट थियो। त कुनै पनि डुबेर मर्ने मान्छेले चाहिँ के छ भने जिउभरि चोटपटक हुँदैन उसको। यहाँ पनि के छ भने कृष्ण विकेको जिउभरि चाहिँ नीलडामहरू छ, उनलाई यातना दिएको छ। यो चाहिँ प्राइमा फेसी प्रथम दृष्टिमा त्यो कुरा देखिन्छ। त्यस कारण चाहिँ के छ भने यो यसको चाहिँ जुन पोस्टमार्टम चाहिँ क्रेडिबल ढङ्गले हुनु पर्यो र न्यायभन्दा कानुनभन्दा कोही पनि माथि छैन। तपाईँ जतिसुकै ठुलो हुनुहोस्, तपाईँ प्रहरी भएपछि त तपाईँको त क्रिमिनालिटी झन् ज्यादा बढी हुन्छ। तपाईँको दायित्व चाहिँ नागरिकहरूको रक्षा गर्ने हो, त तपाईँले नै नागरिक अधिकार खोज्न थाल्नुभयो भने तपाईँले झन् बढी दण्डको मात्रा बढी हुन्छ, अपराधको चाहिँ के छ भने गम्भीरता बढी हुन्छ। त्यसकारण हामी सबैले कृष्ण विकेको लागि आवाज उठाउँ। नेपालको एउटा विडम्बना के छ भने यहाँ दलितको इस्यु आयो भने दलितले मात्रै बोल्नुपर्छ है भन्छ, यहाँ चाहिँ महिलाको इस्यु भने महिलाले मात्रै बोल्नुपर्छ, यहाँ चाहिँ अल्पसङ्ख्यकको इस्यु आयो भने अल्पसङ्ख्यकले मात्रै बोल्नुपर्छ। तर यस्तो समाजमा चाहिँ लोकतन्त्र चाहिँ थायी हुन सक्दैन। लोकतन्त्रको स्थायित्वको सबैभन्दा ठुलो आधार नै के छ भने एउटा राष्ट्रिय बन्धुत्व हुनु पर्यो, राष्ट्रिय भावना हुनु पर्यो। यस देशका 3 करोड नेपाली सबै नेपालको नागरिक हो र तिनीहरूमाथि यदि एकजना व्यक्तिमाथि अन्याय हुन्छ, एकजनाको न्याय खोसिँदाखेरि हामी सबैको न्यायमाथि खतरा हो। त्यो मार्टिन लुथर किङले भन्थे कि एकजनामाथि अन्याय भएको छ भने त्यो सबैका लागि त्यो अन्याय हो। त्यसकारण आज कृष्ण विकेमाथि जुन अन्याय भएको छ, जुन उनको क्रूरतापूर्वक उनको हत्या भएको छ, कसरीमा हत्या भएको छ, उनलाई नियन्त्रणमा लिएर हत्या गरिएको छ। युद्धको बेलामा पनि यो युद्ध अपराध हुन्छ, कसैलाई पनि नियन्त्रणमा लिएर हत्या गर्न पाइँदैन। दुश्मन देशको सेनाको मान्छेले पनि नियन्त्रणमा लिएर हत्या गर्न पाइँदैन। उनी त आफ्नै देशका नागरिक थिए, एउटा निहत्था नागरिक थिए। उनलाई नियन्त्रणमा लिएर चाहिँ के छ भने उनलाई हत्या गरियो र राज्यको बदनियत त्यहाँनिर देखिन्छ। बालेनजी, तपाईँले जुन सुशासनको विधिको शासनको कुरा गर्नुहुन्छ, तपाईँले चाहिँ माफी मागेको एकचोटि नौटङ्की गर्नु हो, त्यो नौटङ्की बन्द गर्नुहोस्, कृष्ण विकेलाई न्याय दिनुहोस्। कृष्ण विकेको पहिला जारी दरखास्त दर्ता गर्नुहोस्, विश्वसनीय ढङ्गले पोस्टमार्टम गराउनुहोस् र त्यसका चाहिँ अपराधीहरूलाई, त्यसमा चाहिँ दोषीहरूलाई न्यायको कटघरमा उपस्थित गर्नुहोस्। कामले तपाईँको प्रतिबद्धता देखिन्छ। यो नौटङ्की गरेर, हिपोक्रेसी गरेर चाहिँ माफी मागे जस्तो त्यसमा केही पनि अर्थ छैन। रवि लामिछानेजी, तपाईँले पनि बडो माफीको कुरा गर्नुहुन्थ्यो, खै त केही बोल्नुभयो यसमा तपाईँले? आज कृष्ण विके मानव यो देशको नागरिक नै होइन जस्तो गरिएको छ, त त्यसो गर्न मिल्छ? त कृष्ण विके हाम्रै भाइ हुन्, हाम्रै छोरा हुन्, हाम्रै परिवारको एउटा सदस्य हो।
संसदमा त माफी त माग्नुभयो नि त सभापति रवि लामिछानेले, तर घटना पश्चात त बोल्नु भएन।
त्यही त मैले त्यही भन्न खोजेको
तपाईँले ध्यान आकर्षण कसरी गराउनुहुन्छ भन्ने कुरा हो।
होइन। ध्यानाकर्षण त उहाँले चाहिँ के छ भने यो न्यायलाई सुनिश्चित गर्नु पर्यो, कान खोलेर सुन्नु पर्यो उहाँले। यो नौटङ्की गरेर हुँदैन, माफी मागेको नाटक गरेर हुँदैन, रियल जस्टिस हुनु पर्यो, वास्तविक न्याय हुनु पर्यो। टोकन जस्टिसले हुँदैन, यो प्रतीकात्मक कुराले हुँदैन। हामीलाई रियल जस्टिस चाहिएको छ, जेन्युइन जस्टिस चाहिएको छ। अपराधीलाई हामी दण्डित भएको हेर्न चाहन्छौँ। अपराधीको ठाउँ त्यो कारागार हो, त्यो प्रहरी चौकी होइन। मेरो पनि इनपुट छ, मलाई पठाउनु भएको थियो, त्यसमा मैले धेरै त्यसमा आफ्नो तर्फबाट थपथाप गरेँ। अब अहिले चाहिँ के हो भने एउटा कुरा के हो भने यो चाहिँ दर्ता हुनै पर्यो, दर्ताको लागि हामी आवाज उठाउँ। यदि भएन भने त्यसको लागि चाहिँ यो उच्च अदालत पाटनमा हामी चाहिँ के छ भने परमादेशको रिट लिएर जाउँ। त्यो रिट लिएर जानुपर्छ र त्यसमा म निःशुल्क कानुनी सहायता उपलब्ध गराउन मेरो प्रतिबद्धता छ। म जति पनि जति पनि यो दलित समुदायको मुद्दा छ मैले सबै निःशुल्क लडेको छु, प्रोबोनो लडेको छु। म चाहिँ यहाँबाट उसमा रुकुम पनि गएको थिएँ, उहाँ पनि गएको थिएँ, म यो सुर्खेत पनि गएको थिएँ, अङ्गिरा पासीकोमा पनि गएको थिएँ। त जति पनि यस्ता मुद्दाहरू आउँछन् यसमा चाहिँ मेरो निःशुल्क सहयोग हुनेछ, मेरो चाहिँ सहयोग त्यही रहनेछ। र फेरि म के भन्न चाहन्छु भने सरकार तिमी अलिकति होसमा आऊ, यसरी यो चाहिँ ढाँटेर छलछाम गरेर हुँदैन। यो न्यायको चाहिँ के छ भने यो अपराधी चाहिँ के छ भने पानी मुनि गए पनि छोड्न मिल्दैन। न्यायकोबाट कोही केही समयको लागि लुक्न सक्छ तर सधैँको लागि भाग्न सक्दैन।
तर तपाईँले भने जस्तो गरी, तपाईँ त एउटा अधिवक्ता पनि हो, भने जसो गरी हुन सकेन देशमा। अहिले हेर्नुहोस् त प्रधान न्यायाधीश यो नियुक्ति विषयमा क्रम क्रम भङ्ग गरियो भन्ने छ।
अब अहिले हेर्नुहोस् न, न्यायाधीशै नै अब यहाँ एउटा यस्तो मुलुक भयो, 2/3 बहुमत उहाँलाई चाहिँ मुलुकमा सुशासनको लागि न्यायको लागि पो दिएको हो, तर आज हरेक ठाउँमा तोडफोड हुँदैछ। अध्यादेश ल्याएर आज न्यायपालिकामा कु गरियो। आज चाहिँ के छ भने सुकुम्बासीहरूको हेर्नुहोस्, त्यहाँ पनि धेरै ठुलो सङ्ख्यामा दलित समुदायको व्यक्तिहरू पनि छन्, उनीहरूलाई घर बाहिर विहीन चलाइयो, बुलडोजर चलाइयो। के यसैको लागि 2/3 दिएको हो? आज चाहिँ के छ भने उनीहरूको उठीबास गरियो, त्यसमा चाहिँ सबैभन्दा ठुलो सङ्ख्या दलितहरूको छ, भूमिहीनहरूको छ, गरिबीको रेखामुनि रहेका व्यक्तिहरूको छ र उनीहरूमाथि चाहिँ सिस्टमेटिक ढङ्गले एट्याक गरिएको छ। र प्रधानमन्त्रीलाई संविधानको कुन चाहिँ धाराले, कानुनको कुन चाहिँ दफाले उहाँलाई त्यो अधिकार दिएको छ कि तुरुन्तै गएर यो बस्ती भत्काउनु? पहिला त के छ भने पहिचान हुनुपर्थ्यो। उहाँले आफैले पनि चाहिँ के छ भने आफ्नो चुनावको बाचा पत्रमा पनि र चुनाव जितेर आएर जब जुन दिन उहाँले शपथ ग्रहण गर्नुभयो त्यो दिन पनि यो बुँदा नम्बर 91मा 100 बुँदे ल्याउनु भयो। त्यसको बुँदा नम्बर 91मा के भन्नुभयो भने 100 दिनभित्र सुकुम्बासीहरूको चाहिँ भेरिफिकेसन गरिनेछ, प्रमाणीकरण हुनेछ र त्यसको 1000 दिनपछि अनि चाहिँ यिनीहरूको व्यवस्थापन हुनेछ। आज दलित समुदायहरू त्यहाँ पनि आक्रमणमा परेको छ, किनभने सबैभन्दा गरिबीको रेखामुनि रहेको समुदाय एउटा दलित समुदाय पनि हो। उनीहरू भूमिहीन छन्, जीविकाको हकबाट वञ्चित गरिएका छन्।
ए भनेको बालेन सरकारले सुकुम्बासीको उठीबास गर्यो, व्यवस्थापन होइन विस्थापित गर्यो
अब अहिलेसम्म कहाँ व्यवस्थापन गर्यो, उठीबास गर्यो र संविधानलाई मिचेर कानुनलाई मिचेर गर्यो। कुनै विकल्प हेर्नुहोस्, पहिला त विकल्प दिनु पर्थ्यो नि त। कुनै पनि नेपालको अदालतले पनि बोलेको छ, सर्वोच्च अदालतले बोलेको छ, कानुनले पनि बोलेको छ, पहिला विकल्प देऊ, विकल्प उनीहरूको बन्दोबस्त गर। अब यहाँ के छ हेर्नुहोस्, ती बालबालिका, त्यसमा ठुलो सङ्ख्या दलित बालबालिकाको पनि छ, उनीहरूको घर भत्काइयो, तर ती बालबालिकाहरू स्कुल जान पाए त भोलि बिहान। आज चाहिँ के छ भने गरिब तबकाको बस्ने त्यो विद्यालयलाई नै बुलडोज गरियो, त्यसमा करिब करिब 300 विद्यार्थी पढ्थे, तिनीहरूको इनरोलमेन्टको केही के व्यवस्था गरियो?
होइन, होल्डिङ सेन्टरमा लगेर व्यवस्थापन गरेको छ।
होइन, होल्डिङ सेन्टर होइन, अब कतिजनाले होल्डिङ होइन, सुन्नुहोस् न, होल्डिङ सेन्टरमा कति गर्यो, कति प्रचारको लागि गर्यो ती बालबालिकाहरू।
स्कुल पनि बालबालिका गइसकेन भन्ने छ।
जसो भन्नुहोस् न, तपाईँ यहाँ चाहिँ कुपनटोलको स्कुलमा पढ्दै हुनुहुन्छ, अब अहिले चाहिँ तपाईँ चाहिँ 20 किलोमिटर टाढा राख्नुभयो, त्यो एउटा चाहिँ बालबालिका त्यहाँ स्कुलमा आउन सक्छ? तपाईँको चाहिँ के छ भने होल्डिङ सेन्टरमा राख्नुभयो, तपाईँ चाहिँ के छ भने यहाँ चाहिँ कपनमा तपाईँको चाहिँ झुप्रो थियो, तपाईँलाई अहिले लगेर किर्तिपुरमा राखियो, अनि तपाईँको चाहिँ जीविका खोसिएन, जीविका खोसिए कि खोसिएन? अनि त्यहाँ पनि अब राखेको भनिएको छ, कस्तो स्थिति छ, खाना पाएको छ कि छैन। मैले देखेको थिएँ एकजना सुत्केरी महिलाको क्रन्दन, उनले के भन्थ्यो भने मेरो बच्चा छ, अब यो चिसो भुइँमा म कसरी सुत्ने, यसलाई पोसिलो खानेकुरा पनि मैले दिन पाएकी छैन। त त्यो स्थिति जुन एउटा मानवीय सङ्कटको स्थिति पैदा गरिएको छ, यो चाहिँ मानवतामाथिको यो प्रहार हो।
अब प्रधान न्यायाधीश नियुक्तिको विषयमा तपाईँको धारणा के ठ्याक्कै राख्नुहोस् है।
प्रधान न्यायाधीशको जुन यो नियुक्ति गरियो, यो चाहिँ संविधानको लेटर एन्ड स्पिरिटको खिलाफमा छ। अहिलेसम्म नेपालको न्यायिक इतिहासमा कहिले पनि वरिष्ठतालाई कहिले पनि चाहिँ के छ भने मिचिएको थिएन, वरिष्ठतालाई जहिले पनि सम्मान गरिएको थियो। तर अहिले के गरिएको छ भने वरिष्ठतालाई मिचेर यो चाहिँ जुन नियुक्ति गरिएको छ, यसले गर्दाखेरि धन्यवाद। सर्वप्रथम म यस कार्यक्रमका आयोजकज्यूलाई, हाम्रो इन्जिनियर साहब, उहाँलाई म धन्यवाद दिन चाहन्छु। यो राम्रो उहाँले पहल गर्नुभएको छ, किनभने यो कृष्ण विकेको कुरा मात्र होइन, आज यो मुलुकका लाखौँ लाख दलितहरू छन्, उनीहरूको न्यायको कुरा हो। आज कृष्ण विकेलाई जसरी हिरासतमा लगेर हत्या गरियो, यो एउटा जघन्यतम अपराध हो, यो एउटा गम्भीर अपराध हो।
र एउटा लोकतान्त्रिक समाजको लागि यो कलङ्क हो। किनभने एउटा व्यक्तिलाई प्रहरीले हिरासतमा लिन्छ र त्यो व्यक्तिको हिरासतमा त्यसको मृत्यु हुन्छ। र एउटा विडम्बनाको कुरा के हो भने कि त्यो व्यक्तिको बारेमा चाहिँ जाहेरी लिएर जाँदाखेरि जाहेरी समेत दर्ता गर्दैन। हामी एउटा लोकतान्त्रिक राज्यमा छौँ। लोकतान्त्रिक राज्य भनेको के हो? यो विधिको शासन हो जसमा सबैले न्याय हुनुपर्छ, इक्वल जस्टिस फर अल, सबैलाई समान न्यायको कुरा छ। तर आज एउटा चाहिँ पुलिसको कस्टडीमा भएको हत्या, त्यसको पनि छानबिन हुँदैन भने हामी त रुल अफ जङ्गलमा छौँ। यो सरकार चाहिँ 2/3 बहुमत ल्याएर आएको छ। त 2/3 के को लागि हो? न्यायको हकलाई तुषारपात गर्नको लागि हो? जनताको न्यायको हकलाई खोस्नको लागि हो? के को लागि 2/3 हो? एउटा जाहेरी पनि दरखास्त, एउटा जाहेरी समेत दर्ता हुँदैन। त्यो जाहेरी पनि दर्ता नहुनुको मतलब के हो भने सरकारले के भन्दैछ भने हामी यसको छानबिन गर्दैनौँ, तिमी दलितहरू तिमीहरू यो देशको नागरिक होइन भन्न खोज्या हो? के भन्न खोजेको हो? तिमीहरूको हत्या भए पनि त्यसको छानबिन पनि हुँदैन, त्यसमा दोषीलाई कुनै कारवाही पनि हुँदैन, त्यो भन्न खोजेको हो। र बालेनजी, तपाईँ कान खोलेर सुन्नुहोस्, तपाईँ प्रधानमन्त्री हुनुभएको छ, यत्रो ठुलो चाहिँ के छ भने जनताले तपाईँले यत्रो ठुलो सङ्ख्यामा जनताले तपाईँले मत हालेका छन् न्यायको लागि, समानताको लागि, सुशासनको लागि। तर तपाईँ के गर्दै हुनुहुन्छ? आज एउटा दलितको हत्या भएको छ, त्यसको एउटा चाहिँ छानबिन पनि नगर्ने, त्यो सुविधा तपाईँलाई छ। एउटा लोकतान्त्रिक राज्यलाई यो सुविधा, यो चाहिँ लग्जरी छ कि म छानबिनै गर्दिनँ? हेर्नुहोस्, अन्तर्राष्ट्रिय कानुनले पनि भन्छ र नेपालको कानुनले पनि भन्छ, नेपालको फौजदारी कार्यविधि संहिताले पनि भन्छ। अन्तर्राष्ट्रिय कानुनमा के भन्छ भने आइपिपिआर, अर्थात् चाहिँ के छ भने यदि कुनै अपराध घटित भएको छ भने त्यसको जाहेरी चाहिँ दर्ता हुनैपर्छ, त्यसको एउटा क्रेडिबल इन्भेस्टिगेसन, त्यसको विश्वसनीय छानबिन हुनैपर्छ। र त्यति मात्र नभएर त्यो चाहिँ छानबिनको आधारमा प्राप्त भएको प्रमाणको आधारमा if there is sufficient evidence त्यसमा चाहिँ मुद्दा चलाइनुपर्छ, त्यसको प्रभावकारी अभियोजन पनि हुनुपर्छ र अपराधीलाई दण्डित पनि गर्नुपर्छ। तर आज चाहिँ सरकारले यो चाहिँ एउटा लोकतान्त्रिक सरकारको लागि यो कालो कलङ्क हो, यो कलङ्कको टीका हो। यो चाहिँ एउटा चाहिँ मलाई त यो धेरै पीडा भएको छ। यो एउटा चाहिँ यो जाहेरी पनि दर्ता नगर्नु, छानबिन पनि नगर्नु। हेर्नुहोस्, कस्टडीमा भएको मृत्यु भनेको चाहिँ पहिलो शङ्काको घेरामा को हुन्छ भन्दाखेरि ती प्रहरीहरू हुन्छन्। त्यो थानाका सम्पूर्ण प्रहरीहरू शङ्काको घेरामा हुन्छन्। पहिला उनीहरूलाई चाहिँ नियन्त्रणमा लिनुपर्ने हुन्छ। दायरी दरखास्त दर्ता गरेर त्यसमा ड्युटीमा भएका जति पनि प्रहरीहरू छन् ती सारा चाहिँ के छ भने लाई हिरासतमा लिएर छानबिनको प्रक्रिया अगाडि बढाउनुपर्छ र सीसीटिभीदेखि लिएर सारा प्रमाणहरू त्यसलाई चाहिँ के छ भने अनुसन्धानले कब्जामा लिनुपर्छ। र म एउटा कुरा के भन्न चाहन्छु भने कि एउटा गम्भीरतम अपराध हो र यो प्रहरीले नै गरेको अपराध हो, त्यसकारण प्रहरीले गरेको छानबिनबाट केही पनि निष्कर्ष आउँदैन। त्यो चाहिँ उन्मुक्ति दिने कोसिस गरिन्छ, त्यो अपराधीहरूलाई बचाउने कोसिस हुन्छ, उम्काउने कोसिस हुन्छ। त्यसकारण म के भन्छु भने यो घटनाको चाहिँ न्यायिक छानबिन हुनुपर्छ। यो घटनामा चाहिँ मानव अधिकार आयोगले पनि यसको छानबिन गर्नुपर्छ, फ्याक्ट फाइन्डिङ गर्नुपर्छ। यसको चाहिँ कम्तीमा पनि उच्च अदालतको न्यायाधीशको संयोजकत्वमा यो चाहिँ फ्याक्ट फाइन्डिङ मिसन चाहिँ गठन गरिनुपर्छ। यसको चाहिँ तहसम्म पुगेर क्रेडिबल इन्भेस्टिगेसन हुनैपर्छ। र एउटै कुरामा के भन्न चाहन्छु भने कृष्ण विकेलाई न्याय हुनैपर्छ, न्यायको विकल्प छैन। आकाशै खसे पनि न्याय हुनुपर्छ, आकाश खसोस् खसे पनि खसोस्, तर न्याय चाहिँ रोकिन पाइँदैन, न्यायको विकल्प छैन। त्यसकारण विधिको शासनको विकल्प छैन। तर आज यो चाहिँ मजाक गरिँदैछ। अस्ति मैले चाहिँ कृष्ण विकेको आमालाई भेटेको थिएँ, उनको बहिनीलाई भेटेको थिएँ। आज उहाँहरू रोइरहनु भएको छ र आज उहाँहरूको चाहिँ को पछाडि कोही पनि छैन। हेर्नुहोस्, राज्य भनेको चाहिँ के छ भने पीडकहरूको, जहाँ संसारमा जहाँ पनि राज्य भनेको लोकतान्त्रिक राज्य भनेको त्यो पीडितहरूको राज्य हुन्छ। तर नेपालमा के भएको छ भने पीडकहरूको राज्य भएको छ र त्यसमा पनि आज 40 लाख जनसङ्ख्या दलित छ नेपालको। तिनीहरूको लागि संविधानले वर्णित गरेको समानताको हक छैन, उनीहरूलाई न्यायको हक छैन।
उनीहरूलाई उनीहरूको माथि भएको अपराधलाई दण्डित गर्नु पर्दैन, त्यसको छानबिन गर्नु पर्दैन। यो कस्तो लोकतन्त्र हो? यो कस्तो विधिको शासन हो जसमा नागरिकका अधिकारहरू अपहरित गरिएका छन् र एउटा वञ्चित समुदायको व्यक्तिलाई चाहिँ के छ भने न्यायबाट वञ्चित गरिएको छ र प्रहरी जसले चाहिँ के छ भने गिरफ्तार गर्यो, जसले प्रहरी चाहिँ जसले गिरफ्तार गर्यो उनलाई चाहिँ खुर्कोट लग्यो, त्यो किन लगियो? त्यसमा एउटा बदनीय छ, त्यसमा को संलग्न थियो? ती साराका सारा चाहिँ के छ भने न्यायको कटघरामा तिनीहरूलाई उभ्याउनै पर्छ। यत्रो गम्भीर अपराध चाहिँ अदण्डित रहनु हुँदैन। यो सिरियस क्राइम हो, गम्भीर अपराध हो, जघन्य अपराध हो। यो अपराध चाहिँ अदण्डित रहनु हुँदैन। र प्रहरीका दाजुभाइहरू, तपाईँहरूले जुन अपराध यो गरेको छ, तपाईँहरू चाहिँ के छ भने यसको अन्तर्राष्ट्रिय क्षेत्राधिकार हुन्छ। कस्टडीमा भएको मृत्यु भनेको चाहिँ के छ भने यो अन्तर्राष्ट्रिय प्रकृतिको अपराध हो। यातनाको अपराध भनेको अन्तर्राष्ट्रिय प्रकृतिको अपराध हो। कर्नल लामालाई बेलायतमा मुद्दा चलाइएको थियो। त्यस कारण तपाईँहरू चाहिँ के हो भने शान्ति सेनामा पनि जानुपर्ने हुन्छ। नेपालको एउटा प्रतिष्ठा छ, नेपालको चाहिँ के छ भने सेक्युरिटी फोर्सलाई संसारभरि इज्जतले हेरिन्छ। तर यस किसिमको घटनाले आज सुरक्षा निकायको चाहिँ इन्टिग्रिटीमाथि, त्यसको विश्वसनीयतामाथि चाहिँ कालो धब्बा लागेको छ। र एउटा कुरा चाहिँ के हो भने यसलाई जति पनि तपाईँले लुकाउन खोज्नुहुन्छ यो लुक्दैन, यो कुरा बाहिर आउँछ। र यो चाहिँ मेरो प्रतिबद्धता हो कि जबसम्म कृष्ण विकेले न्याय पाउँदैनन् तबसम्म यो आन्दोलन रोकिँदैन, यो सत्याग्रह रोकिँदैन। यो एउटा व्यक्तिको कुरा छैन, यो समुदायको कुरा छ, यो न्यायको कुरा छ। न्याय सबैभन्दा माथि छ, न्यायमा कुनै सम्झौता हुन सक्दैन। र त्यसमा चाहिँ के छ भने केही अन्तर्राष्ट्रिय सिद्धान्तहरू छन्। कस्टोडियल डेथ भनेको त्यसको चाहिँ छानबिनै नहुने, सबैभन्दा जघन्य प्रकृतिको अपराधलाई चाहिँ कस्टोडियल डेथ, हिरासतमा भएको मृत्यु, त्यो राज्यको चाहिँ नियन्त्रणमा त्यो अपराध घटित भएको छ। र एउटा कुरा के छ भने जुन चाहिँ यसलाई चाहिँ आत्महत्या भनेर प्रचारित गरिएको छ, तर यो कुरा चाहिँ पोस्टमार्टम रिपोर्टबाट थाहा हुन्छ कि मारेर झुन्डिएको जस्तो पारिएको हो कि उनी झुन्डिएर मरेका हुन्, यो चाहिँ पोस्टमार्टम रिपोर्टबाट थाहा हुन्छ। तर पोस्टमार्टम पनि के हो भने म के भन्छु भने यो एउटा जिल्ला अस्पतालको होइन, यो चाहिँ के छ भने टिचिङ अस्पतालको यसको फोरेन्सिक एक्सपर्टको बोर्डले चाहिँ के छ भने डाक्टरहरूको टिमले यो चाहिँ पोस्टमार्टम यसको गरिनुपर्छ। हामीले देखेका थियौँ, नवराज विकेको मुद्दामा म गएको थिएँ, त्यहाँ चाहिँ के छ भने त्यसमा पोस्टमार्टम रिपोर्ट नै चाहिँ के छ भने बदमासी गरिएको थियो, त्यो नै एउटा झुटो रिपोर्ट दिएको थियो। किनभने त्यो हेर्नुहोस्, जहिले पनि के हुन्छ भने लासले आफ्नो मृत्युको बारेमा बोल्छ। यदि मान्छे झुन्डिएर आत्महत्या गरेको छ भने लासले बोल्छ। तपाईँले चाहिँ के छ भने प्रमाणहरू मेटाउन सक्नुहुन्छ, तर लासले जुन बोलिरहेको कुरालाई तपाईँले त्यसको भाषालाई बुझ्नुभयो भने तपाईँ मृत्युको कारण थाहा हुन्छ। त्यहाँ भनिएको थियो cause of death is drowning, cause of death is drowning भनेर नवराज विकेको खेतमा डुबेर मरेको भनिएको थियो, तर जिउभरि चोटै चोट थियो। त कुनै पनि डुबेर मर्ने मान्छेले चाहिँ के छ भने जिउभरि चोटपटक हुँदैन उसको। यहाँ पनि के छ भने कृष्ण विकेको जिउभरि चाहिँ नीलडामहरू छ, उनलाई यातना दिएको छ। यो चाहिँ प्राइमा फेसी प्रथम दृष्टिमा त्यो कुरा देखिन्छ। त्यस कारण चाहिँ के छ भने यो यसको चाहिँ जुन पोस्टमार्टम चाहिँ क्रेडिबल ढङ्गले हुनु पर्यो र न्यायभन्दा कानुनभन्दा कोही पनि माथि छैन। तपाईँ जतिसुकै ठुलो हुनुहोस्, तपाईँ प्रहरी भएपछि त तपाईँको त क्रिमिनालिटी झन् ज्यादा बढी हुन्छ। तपाईँको दायित्व चाहिँ नागरिकहरूको रक्षा गर्ने हो, त तपाईँले नै नागरिक अधिकार खोज्न थाल्नु हो भने तपाईँले झन् बढी दण्डको मात्रा बढी हुन्छ, अपराधको चाहिँ के छ भने गम्भीरता बढी हुन्छ। त्यसकारण हामी सबैले कृष्ण विकेको लागि आवाज उठाउँ। नेपालको एउटा विडम्बना के छ भने यहाँ दलितको इस्यु आयो भने दलितले मात्रै बोल्नुपर्छ है भन्छ, यहाँ चाहिँ महिलाको इस्यु भने महिलाले मात्रै बोल्नुपर्छ, यहाँ चाहिँ अल्पसङ्ख्यकको इस्यु आयो भने अल्पसङ्ख्यकले मात्रै बोल्नुपर्छ। तर यस्तो समाजमा चाहिँ लोकतन्त्र चाहिँ थायी हुन सक्दैन। लोकतन्त्रको स्थायित्वको सबैभन्दा ठुलो आधार नै के छ भने एउटा राष्ट्रिय बन्धुत्व हुनु पर्यो, राष्ट्रिय भावना हुनु पर्यो। यस देशका 3 करोड नेपाली सबै नेपालको नागरिक हो र तिनीहरूमाथि यदि एकजना व्यक्तिमाथि अन्याय हुन्छ, एकजनाको न्याय खोसिँदाखेरि हामी सबैको न्यायमाथि खतरा हो। त्यो मार्टिन लुथर किङले भन्थे कि एकजनामाथि अन्याय भएको छ भने त्यो सबैका लागि त्यो अन्याय हो।
त्यसकारण आज कृष्ण विकेमाथि जुन अन्याय भएको छ, जुन उनको क्रूरतापूर्वक उनको हत्या भएको छ, कसरीमा हत्या भएको छ, उनलाई नियन्त्रणमा लिएर हत्या गरिएको छ। युद्धको बेलामा पनि यो युद्ध अपराध हुन्छ, कसैलाई पनि नियन्त्रणमा लिएर हत्या गर्न पाइँदैन। दुश्मन देशको सेनाको मान्छेले पनि नियन्त्रणमा लिएर हत्या गर्न पाइँदैन। उनी त आफ्नै देशका नागरिक थिए, एउटा निहत्था नागरिक थिए। उनलाई नियन्त्रणमा लिएर चाहिँ के छ भने उनलाई हत्या गरियो र राज्यको बदनियत त्यहाँनिर देखिन्छ। बालेनजी, तपाईँले जुन सुशासनको विधिको शासनको कुरा गर्नुहुन्छ, तपाईँले चाहिँ माफी मागेको एकचोटि नौटङ्की गर्नुभयो, त्यो नौटङ्की बन्द गर्नुहोस्, कृष्ण विकेलाई न्याय दिनुहोस्। कृष्ण विकेको पहिला जारी दरखास्त दर्ता गर्नुहोस्, विश्वसनीय ढङ्गले पोस्टमार्टम गराउनुहोस् र त्यसका चाहिँ अपराधीहरूलाई, त्यसमा चाहिँ दोषीहरूलाई न्यायको कटघरमा उपस्थित गर्नुहोस्। कामले तपाईँको प्रतिबद्धता देखिन्छ। यो नौटङ्की गरेर, हिपोक्रेसी गरेर चाहिँ माफी मागे जस्तो त्यसको केही पनि अर्थ छैन। रवि लामिछानेजी, तपाईँले पनि बडो माफीको कुरा गर्नुहुन्थ्यो, खै त केही बोल्नुभयो यसमा तपाईँले? आज कृष्ण विके मानव यो देशको नागरिक नै होइन जस्तो गरिएको छ, त त्यसो गर्न मिल्छ? त कृष्ण विके हाम्रै भाइ हुन्, हाम्रै छोरा हुन्, हाम्रै परिवारको एउटा सदस्य हो।
संसदमा त माफी त माग्नुभयो नि त सभापति रवि लामिछानेले, तर घटना पश्चात त बोल्नु भएन।
त्यही त मैले त्यही भन्न खोजेको
तपाईँले ध्यान आकर्षण कसरी गराउनुहुन्छ भन्ने कुरा हो।
होइन। ध्यानाकर्षण त उहाँले चाहिँ के छ भने यो न्यायलाई सुनिश्चित गर्नु पर्यो, कान खोलेर सुन्नु पर्यो उहाँले। यो नौटङ्की गरेर हुँदैन, माफी मागेको नाटक गरेर हुँदैन, रियल जस्टिस हुनु पर्यो, वास्तविक न्याय हुनु पर्यो। टोकन जस्टिसले हुँदैन, यो प्रतीकात्मक कुराले हुँदैन। हामीलाई रियल जस्टिस चाहिएको छ, जेन्युइन जस्टिस चाहिएको छ। अपराधीलाई हामी दण्डित भएको हेर्न चाहन्छौँ। अपराधीको ठाउँ त्यो कारागार हो, त्यो प्रहरी चौकी होइन।
तर दिनेशजी, समस्याको विषय कहाँनिर पनि आयो भने केन्द्रबाट उच्च पदाधिकारी पनि पठाउनु भएन क्या खुर्कोट प्रहरी चौकीमा, किनकि हिरासतमा म गएर जहाँनिर कृष्ण विके झुन्डिएको भनिएको थियो त्यहाँभित्र गएर हेरेर आएको छु, 4 दिन बसेर रिपोर्टिङ गरेर आएको छु म त्यहाँनिर। जिल्ला प्रशासन कार्यालय सिन्धुलीले हलुका रूपमा लिनु, यहाँबाट उच्च अधिकारी छानबिनको लागि नपठाउनु, सामान्य छानबिन समिति बनाएर पठाउनुले यो त बेवास्ता, राज्यले नै बेवास्ता गरेको भन्ने होइन।
होइन, यसमा चाहिँ राज्यको बदनियत देखिन्छ, राज्यको आपराधिक चरित्र उजागर भएको छ। यसबाट के देखिन्छ भने राज्यले रियल जो अपराधीहरू छन् तिनीहरूलाई बचाउन चाहन्छ, तिनीहरूलाई उब्काउन चाहन्छ। त्यस कारण चाहिँ के हो भने हेर्नुहोस्, म त स्पष्ट रूपमा भन्न चाहन्छु, यो प्रहरीको चाहिँ प्रहरीले जाँच गरेर हुँदैन। कमसे कम चाहिँ के छ भने उच्च अदालतको न्यायाधीशको चाहिँ संयोजकत्वमा चाहिँ छानबिन समिति बन्नु पर्यो, त्यो आयोग बन्नु पर्यो।
अहिले कानुनी लडाइँमा हुनुहुन्छ परिवार, आय स्रोत एकदमै निकै कम छ, तपाईँले कसरी सहयोग गर्नुहुन्छ? अब कानुनी लडाइँ लड्न पनि त उहाँहरूलाई गाह्रो छ।
होइन, हामी कानुन मैले भनेको छु, मैले जस्तो जाहेरी दरखास्तमा मेरो पनि इनपुट छ, मलाई पठाउनु भएको थियो, त्यसमा मैले धेरै त्यसमा आफ्नो तर्फबाट थपथाप गरेँ। अब अहिले चाहिँ के हो भने एउटा कुरा के हो भने यो चाहिँ दर्ता हुनै पर्यो, दर्ताको लागि हामी आवाज उठाउँ। यदि भएन भने त्यसको लागि चाहिँ यो उच्च अदालत पाटनमा हामी चाहिँ के छ भने परमादेशको रिट लिएर जाउँ। त्यो रिट लिएर जानुपर्छ र त्यसमा म निःशुल्क कानुनी सहायता उपलब्ध गराउन मेरो प्रतिबद्धता छ। म जति पनि यो दलित समुदायको मुद्दा छ मैले सबै निःशुल्क लडेको छु, प्रोबोनो लडेको छु। म चाहिँ यहाँबाट उसमा रुकुम पनि गएको थिएँ, उहाँ पनि गएको थिएँ, म यो सुर्खेत पनि गएको थिएँ, अङ्गिरापासीकोमा पनि गएको थिएँ। त जति पनि यस्ता मुद्दाहरू आउँछन् यसमा चाहिँ मेरो निःशुल्क सहयोग हुनेछ, मेरो चाहिँ सहयोग त्यही रहनेछ। र फेरि म के भन्न चाहन्छु भने सरकार तिमी अलिकति होसमा आऊ, यसरी यो चाहिँ ढाँटेर छलछाम गरेर हुँदैन। यो न्यायको चाहिँ के छ भने यो अपराधी चाहिँ के छ भने पानी मुनि गए पनि छोड्न मिल्दैन। न्यायकोबाट कोही केही समयका लागि लुक्न सक्छ तर सधैँको लागि भाग्न सक्दैन।
तर तपाईँले भने जस्तो गरी, तपाईँ त एउटा अधिवक्ता पनि हो, भने जसो गरी हुन सकेन देशमा। अहिले हेर्नुहोस् त प्रधान न्यायाधीश यो नियुक्ति विषयमा क्रम क्रम हुन खोजेको भन्ने छ।
अब अहिले हेर्नुहोस् न, न्यायाधीशै नै अब यहाँ एउटा यस्तो मुलुक भयो, 2/3 बहुमत उहाँलाई चाहिँ मुलुकमा सुशासनको लागि न्यायको लागि पो दिएको हो, तर आज हरेक ठाउँमा तोडफोड हुँदैछ। अध्यादेश ल्याएर आज न्यायपालिकामा कु गरियो। आज चाहिँ के छ भने सुकुम्बासीहरूको हेर्नुहोस्, त्यहाँ पनि धेरै ठुलो सङ्ख्यामा दलित समुदायको व्यक्तिहरू पनि छन्, उनीहरूलाई घर बाहिर विहीन चलाइयो, बुलडोजर चलाइयो। के यसैको लागि 2/3 दिएको हो? आज चाहिँ के छ भने उनीहरूको उठीबास गरियो, त्यसमा चाहिँ सबैभन्दा ठुलो सङ्ख्या दलितहरूको छ, भूमिहीनहरूको छ, गरिबीको रेखामुनि रहेका व्यक्तिहरूको छ र उनीहरूमाथि चाहिँ सिस्टमेटिक ढङ्गले एट्याक गरिएको छ र र प्रधानमन्त्रीलाई संविधानको कुन चाहिँ धाराले, कानुनको कुन चाहिँ दफाले उहाँलाई त्यो अधिकार दिएको छ कि तुरुन्तै गएर यो बस्ती भत्काउनु? पहिला त के छ भने पहिचान हुनु पर्थ्यो। उहाँले आफैले पनि चाहिँ के छ भने आफ्नो चुनावको बाचा पत्रमा पनि र चुनाव जितेर आएर जब जुन दिन उहाँले शपथ ग्रहण गर्नुभयो त्यो दिन पनि यो बुँदा नम्बर 91मा 100 बुँदे ल्याउनु भयो। त्यसको बुँदा नम्बर 91मा के भन्नुभयो भने 100 दिनभित्र सुकुम्बासीहरूको चाहिँ भेरिफिकेसन गरिनेछ, प्रमाणीकरण हुनेछ र त्यसको 1000 दिनपछि अनि चाहिँ यिनीहरूको व्यवस्थापन हुनेछ। आज दलित समुदायहरू त्यहाँ पनि आक्रमणमा परेको छ, किनभने सबैभन्दा गरिबीको रेखामुनि रहेको समुदाय एउटा दलित समुदाय पनि हो। उनीहरू भूमिहीन छन्, जीविकाको हकबाट वञ्चित गरिएका छन्।
ए भनेको बालेन सरकारले सुकुम्बासीको उठीबास गर्यो, व्यवस्थापन होइन विस्थापित गर्यो
अब अहिलेसम्म कहाँ व्यवस्थापन गर्यो, उठीबास गर्यो र संविधानलाई मिचेर कानुनलाई मिचेर गर्यो। कुनै विकल्प हेर्नुहोस्, पहिला त विकल्प दिनु पर्थ्यो नि त। कुनै पनि नेपालको अदालतले पनि बोलेको छ, सर्वोच्च अदालतले बोलेको छ, कानुनले पनि बोलेको छ, पहिला विकल्प देऊ, विकल्प उनीहरूको बन्दोबस्त गर। अब यहाँ के छ हेर्नुहोस्, ती बालबालिका, त्यसमा ठुलो सङ्ख्या दलित बालबालिकाको पनि छ, उनीहरूको घर भत्काइयो, तर ती बालबालिकाहरू स्कुल जान पाए त भोलि बिहान। आज चाहिँ के छ भने गरिब तबकाको बस्ने त्यो विद्यालयलाई नै बुलडोज गरियो, त्यसमा करिब करिब 300 विद्यार्थी पढ्थे।
होइन,
तिनीहरूको इनरोलमेन्टको केही के व्यवस्था गरियो?
होल्डिङ सेन्टरमा लगेर व्यवस्थापन गरेको छ।
होइन, होल्डिङ सेन्टर होइन, अब कतिजनाले होल्डिङ होइन, सुन्नुहोस् न, होल्डिङ सेन्टरमा कति गर्यो, कति प्रचारको लागि गर्यो ती बालबालिकाहरू।
स्कुल पनि बालबालिका गइसकेका छन् भन्ने छ।
जसो भन्नुहोस् न, तपाईँ यहाँ चाहिँ कुपनटोलको स्कुलमा पढ्दै हुनुहुन्छ, अब अहिले चाहिँ तपाईँ चाहिँ 20 किलोमिटर टाढा राख्नुभयो, त्यो एउटा चाहिँ बालबालिका त्यहाँ स्कुलमा आउन सक्छ? तपाईँको चाहिँ के छ भने होल्डिङ सेन्टरमा राख्नुभयो, तपाईँ चाहिँ के छ भने यहाँ चाहिँ कपनमा तपाईँको चाहिँ झुप्रो थियो, तपाईँलाई अहिले लगेर किर्तिपुरमा राखियो, अनि तपाईँको चाहिँ जीविका खोसिएन, जीविका खोसिए कि खोसिएन? अनि त्यहाँ पनि अब राखेको भनिएको छ, कस्तो स्थिति छ, खाना पाएको छ कि छैन। मैले देखेको थिएँ एकजना सुत्केरी महिलाको क्रन्दन, उनले के भन्थ्यो भने मेरो बच्चा छ, अब यो चिसो भुइँमा म कसरी सुत्ने, यसलाई पोसिलो खानेकुरा पनि मैले दिन पाएकी छैन। त त्यो स्थिति जुन एउटा मानवीय सङ्कटको स्थिति पैदा गरिएको छ, यो चाहिँ मानवतामाथिको यो प्रहार हो।
अब प्रधान न्यायाधीश नियुक्तिको विषयमा तपाईँको धारणा के ठ्याक्कै राख्नुहोस् है।
प्रधान न्यायाधीशको जुन यो नियुक्ति गरियो, यो चाहिँ संविधानको लेटर एन्ड स्पिरिटको खिलाफमा छ। अहिलेसम्म नेपालको न्यायिक इतिहासमा कहिले पनि वरिष्ठतालाई कहिले पनि चाहिँ के छ भने मिचिएको थिएन।